नमस्कार, म निमकान्त पाण्डे। चुनाव नजिकिँदैछ दर्शकवृन्द। चुनावी माहौल पुराना राजनीतिक दलहरूको पक्षमा देखा परिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जताततै आफ्नो प्रभाव देखाइरहेको छ। जनताको लहर राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा देखिने सम्भावना बलियो बन्दै गइरहेको छ, जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरू चुनावलाई नै बिथोल्ने चलखेलमा लागिरहेका छन्। चुनावलाई बिथोल्नको निम्ति हरेक किसिमका हत्कण्डाहरू अपनाइनेछन्। अन्तरिम सरकारको गठन हुँदा बित्तिकै फागुन 21मा चुनाव सम्पन्न गर्ने भन्ने म्यान्डेट राष्ट्रपतिबाट अन्तरिम सरकारलाई दिइएको थियो। त्यो म्यान्डेटलाई पुरा गर्ने गरी अन्तरिम सरकारले चुनावका कार्यक्रमहरू निर्धारण गर्दै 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 लगभग चुनावको ढोकामा गतिविधि आइपुगेको छ। त नेकपा एमालेका नेताहरूले, खास गरी अध्यक्ष केपी ओलीले चुनाव हुँदै हुन्न, यो सरकारले चुनाव गराउँदै गराउँदैन, यो सरकार चुनाव गराउनको लागि भएकै होइन, यस्ता खालका आरोपहरू लगाउँदै आउनुभयो। दर्शकवृन्दहरूले जानकारी पाइसक्नु भएको कुरो हो कि केपी ओली कति आतङ्कित हुनुहुन्थ्यो, यो चुनाव हुँदैन, त्यसकारण यो चुनावको प्रतीक्षा गर्नै हुँदैन, यो चुनावलाई हामी सहभागी हुने वा नहुने भन्ने प्रश्नले कुनै प्रभाव पार्दैन। मुख्य कुरा हो विघटित प्रतिनिधि सभाको पुनर्स्थापना। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना हुनैपर्छ। यो असंवैधानिक तरिकाले गठन भएको अन्तरिम सरकार नामको यो असंवैधानिक सरकारले चुनाव गराउन पाउँदैन। के हैसियत यसको? यस्ता खालका अभिव्यक्तिहरू पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दै आउनु भएको दर्शकवृन्दहरूले सुन्नु भएको हो। अब यो बोलीको कुनै औचित्य भएन। चुनाव त आइपुग्यो, अब सबै तयारी भइसक्यो, अब जनताको मतदान मात्र बाँकी छ, अरू सम्पूर्ण तयारी भयो। प्रधानमन्त्री सुशीला कार्कीजीले यो अभिव्यक्ति सार्वजनिक कार्यक्रममै बोल्नुभयो। तयारी भइसक्यो, अब जनताको मत हाल्ने दिन मात्रै अब आउन बाँकी छ भनिसकेपछि त राजनीतिक दलका नेताहरू त अब उत्साहित भएर चुनावी अभियानमा लाग्नुपर्ने हो नि, त्यो छैन गतिविधि। अब गर्न के थालेका छन् त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई बदनाम गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई घेराबन्दी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई चुनावी प्रतिस्पर्धामा जानैबाट रोक्ने, यी गतिविधिहरू अब सुरु भइरहेका छन्। कसरी त भनेपछि पुराना राजनीतिक दलका नेताहरूको कब्जामा त सत्ता छ, मैले धेरै पटक चर्चा गरेको छु। निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, आन्तरिक राजस्व विभाग, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग, यी धेरैजसो आयोग विभागहरू पुराना राजनीतिक दलका नेताहरूको तर्फबाट नियुक्ति पाएका आयुक्तहरू, अध्यक्षहरू, पदाधिकारीहरू, कर्मचारीहरू सबैले भरिएका छन्। त्यसकारण पुरानै राजनीतिक दलका नेताहरूप्रतिको वफादारिता उनीहरूमा देखा पर्नेछ। अब यसरी देखा पर्दै गर्दा निषेधको मानसिकता हुनेछ। जस्तो मैले हिजो चर्चा गरेको थिएँ, नवलपरासीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनावी प्रचार अभियान नभएर एउटा आमसभा गर्ने कार्यक्रम थियो। चुनाव लक्षित आमसभा नभएर, कुनै उम्मेदवारको प्रचार नगरेर आफ्नो पार्टीको कार्यक्रम गर्नलाई त आचार संहिताले पनि त रोक्दैन नि। त्यस्तै कार्यक्रम गर्ने भनेर नवलपरासीमा प्रचार प्रसार भइसकेको थियो। त्यसलाई निषेध गर्नको निम्ति नवलपरासी प्रशासनले रवि लामिछानेको नामै किटानी गरेर विज्ञप्ति जारी गरियो। यो एउटा चुनावलाई बिथोल्ने खेल अन्तर्गतको एउटा यो गतिविधि भएको हो दर्शकवृन्द। यो गतिविधि अन्तर्गत के हुन्छ त भनेपछि निर्वाचन आचार संहिता अन्तर्गत आचार संहिता पालना नगर्नेलाई निर्वाचन आयोगले उम्मेदवारीबाट समेत वञ्चित गर्न सक्ने वैधानिक अधिकार छ निर्वाचन आयोगलाई। त त्यो परिस्थितिको सामना पनि गर्नुपर्ने अवस्था आउन सक्छ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका व्यक्तित्वहरूलाई। हिजोको घटना हो दर्शकवृन्द, मिडिया ट्रायल यहाँहरूले पनि पढ्नुभयो होला, विभिन्न सञ्चार माध्यमहरूमा, केही युट्युबहरूमा सुन्नुभयो होला पनि। रूपन्देहीमा अधिवक्ता सुलभ खरेल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सर्वाधिक लोकप्रिय उम्मेदवार हुनुहुन्छ, 2 नम्बर निर्वाचन क्षेत्र। सुलभ खरेललाई नेपाली काङ्ग्रेस र नेकपा एमालेका केही कार्यकर्ताहरूले घेराबन्दीमा पारे। त उनीहरूले घेराबन्दीमा पार्ने क्रममा नाटक मञ्चन के गरियो त भनेपछि सहकारीका बचतकर्ताहरूको घेराबन्दीमा सुलभ खरेल परे भनेर प्रचार गरियो। अब रूपन्देहीको एउटा दृष्टान्त मैले पहिले पनि चर्चा गरेको छु। धेरैजसो राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा उजुरी गर्नको लागि, जाहेरी दिनको लागि त्यहाँ नक्कली खातावालाहरू पनि सिर्जना गरिएका छन्, बचतकर्ताहरू सुप्रिम सहकारीमा। ती नक्कली बचतकर्ताहरू धेरैजसो नेकपा एमालेका कार्यकर्ता र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू रहेका छन् र केही अत्यन्त विवादास्पद छवि भएका व्यक्तिहरू पनि चर्चित छन्, जो व्यक्तिहरूको नाम मैले यहाँ उल्लेख गरिरहनु पर्ने आवश्यकता छैन दर्शकवृन्द। त ती नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई रूपन्देहीको सुप्रिम सहकारीको बचतकर्ताको रूपमा किन उभ्याइयो भनेपछि रवि लामिछानेका विरुद्धमा जाहेरी दरखास्त पूरक जाहेरीको रूपमा दर्ता गर्नुपर्ने थियो। त्यसको निम्ति प्रहरीले चलखेल गर्यो। त्यो बेला प्रहरीले गम्भीर षड्यन्त्र गरेका छ। रूपन्देही प्रहरीको बारेमा मैले पहिले पनि चर्चा गरेको छु। रूपन्देही प्रहरीले नै रवि लामिछानेलाई प्रतिवादी बनाउन नसकिने भएको हुनाले रवि लामिछानेलाई प्रतिवादी बनाइएको छैन भनेर सुरु जाहेरीको आधारमा जो जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो त्यो मुद्दामा उल्लेख गरिएको थियो प्रतिवेदनमै। त्यो प्रहरी प्रतिवेदन जो जिल्ला अदालतमा दर्ता गरिएको थियो त्यो सर्वोच्च अदालतमा पनि झिकाइएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले तत्कालीन महान्यायाधिवक्ताले रवि लामिछानेको विरुद्धमा देशका कुनै पनि प्रहरी कार्यालयमा र सरकारी वकिल कार्यालयहरूमा जाहेरी नपरेको भनेर सिफारिस गरेका थिए। रवि लामिछानेले मेरो विरुद्धमा कतै कुनै कार्यालयमा उजुरी छ वा छैन भन्ने कुरा जानी बुझी मलाई जानकारी गराउनु हुन भनेर मान्य अधिवक्ताको कार्यालयमा निवेदन लेखेपछि रवि लामिछानेलाई नै सम्बोधन गरेर मान्य अधिवक्ता कार्यालयले त्यस्तो जानकारीमूलक पत्र पठाएको थियो। अथवा तपाईँले माग शोधनी गर्नुभए अनुसार कुनै पनि जिल्लामा तपाईँको विरुद्धमा उजुरी नभएको, पूरक उजुरी नभएको जानकारीका लागि अनुरोध छ भनेर मान्य अधिवक्ता कार्यालयबाट पत्राचार गरियो। तत्कालीन अवस्थामा गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने रहेको बेलामा, त्यही बेलामा हो रूपन्देही प्रहरीले जिल्ला अदालतमा सुप्रिम सहकारी प्रकरणको मुद्दा दर्ता गराएको थियो। त्यो दर्ता गराउने बेलामा रवि लामिछानेको विरुद्धमा उजुरी नभएको हुनाले र रवि लामिछाने बुटोल भनेर कर्जा प्रवाह गरिएको, तर कर्जा प्रवाह गर्ने क्रममा सम्बन्धित सहकारीको खातावाला हुनुपर्ने र सम्बन्धित कर्जा प्राप्त गर्ने भनिएको व्यक्तिले दस्तखत गरेको हुनुपर्ने, निवेदन माग गरेको हुनुपर्ने अथवा बुझिलिएको दस्तखत हुनुपर्ने, केही पनि नभेटिएको हुनाले, कानुनको रित पुगेको नपाइएको हुनाले रवि लामिछानेलाई प्रतिवादी बनाउन आवश्यक परेन भन्ने प्रतिवेदन भयो। त्यही प्रहरी प्रतिवेदनलाई समर्थन जनाउँदै रूपन्देही सरकारी वकिलले जिल्ला अदालतमा अभियोग पत्रमा रवि लामिछानेलाई प्रतिवादी नबनाएर दर्ता गर्यो। त्यही जिल्ला अदालतमा दर्ता भएको फिराद अथवा जाहेरी सहितको मुद्दा सर्वोच्च अदालतमा झिकाइएको थियो। जो मुद्दाको छलफल हुँदै गर्दा, सुनवाई हुँदै गर्दा सर्वोच्च अदालतले रवि लामिछानेलाई दोषी देख्न सकेन। अर्थात् मान्य अधिवक्ता कार्यालयबाट रवि लामिछानेको विरुद्ध भनेर जानकारीमूलक पत्र दिएको सवालमा सर्वोच्च अदालतबाट कुनै प्रश्न उठाउनु नपर्ने भनेर निर्णय गरियो। त यो अवस्था हो रूपन्देही जिल्लाको। त त्यही रूपन्देही जिल्लामा पछि पूरक जाहेरी भनेर नाटक मञ्चन गरियो। रमेश लेखक गृहमन्त्रीमा आएपछि संसदीय छानबिन समितिले पनि रवि लामिछानेलाई दोषी देखाउन सकेन, प्रमाण फेला परेन। प्रमाण फेला नपरेपछि सरकारवादी फौजदारी मुद्दा चलाउनको निम्ति गरियो। त्यहाँ के त भने नक्कली बचतकर्ताहरू सिर्जना गरियो र पुराना बचतकर्ताहरूलाई समेत प्रलोभन के देखाइयो भनेपछि तपाईँहरूको के कति बचत रकम सुप्रिम सहकारीमा छ त्यो विवरण सहित निवेदन दिन आउनुहोस्, बचत रकम फिर्ता प्रक्रिया अगाडि बढाइँदैछ भनेर प्रहरीबाट आश्वस्त तुल्याइयो। मैले धेरै पटक नाम उच्चारण गरेको छु। पूरक जाहेरीमा मुख्य जाहेरीकर्ता बनाइएका नारायण बहादुर पहराईको नाम र गीता आचार्यको नाम, यी दुवैजनाले हामीलाई झुक्क्याएर प्रहरीले हाम्रो सहमति विपरीत हाम्रो निवेदनलाई दुरुपयोग गरेर हामीलाई जाहेरी दरखास्तमा नाम उल्लेख गरियो। हामीले कुनै पनि व्यक्तिको विरुद्धमा किटानी जाहेरी गरेका छैनौँ, हाम्रो बचत रकम यति छ भनेर मात्र जानकारी निवेदन दिएका हौँ। हामीलाई झुक्क्याइयो, हाम्रो नाम दुरुपयोग गरियो।
भनेर विज्ञप्ति र सामाजिक सञ्जालमा समेत व्यापक रूपमा प्रचार गराइयो। त त्यही रूपन्देही जिल्लामा त्यही सहकारी प्रकरणमा उच्च अदालत बुटोलले रवि लामिछानेलाई तारेखमा छोडेको छ। हामीले बुझेको कुरा हो, जेलबाट रिहाई गरेको छ। र रवि लामिछानेका विरुद्धमा चलाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोग दाबी फिर्ता लिने भनेर मान्य अधिवक्ता कार्यालयले प्रक्रिया अगाडि बढाइसकेको छ। यो प्रक्रियालाई पनि अवरोध गर्नको निम्ति केही बिचौलियाहरूले सर्वोच्च अदालतमा उजुरी गरेका छन्। फेरि त्यो उजुरीमा सुनवाई हुँदैछ। त्यो निर्णय नहुँदै रूपन्देहीमा चुनाव प्रचार प्रसार अभियान अगाडि बढिरहेको बेलामा किन यो विषय उठाइयो, प्रश्न स्वाभाविक रूपमा आउँछ। त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उम्मेदवार बनेका व्यक्तिलाई घेराबन्दीमा पारेर सहकारी ठगीको मुद्दा किन उठ्छ? कसले ठगी गरेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको कुन नेताले ठगी गरेको छ? रवि लामिछानेमाथि जो अभियोग लगाइयो त्यो अभियोग प्रमाणित हुने प्रमाण के हो? कागज के हो? कहाँनिर रवि लामिछानेले सहकारी ठगी गरे? मैले धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु दर्शकवृन्द। सहकारी ठग्ने व्यक्तिहरू को छन् भन्ने कुरा छर्लङ्ग भइसकेको छ। तमाम नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू, केही तत्कालीन नेकपा माओवादी केन्द्रका नेताहरू अथवा अहिलेका नेपाली कम्युनिस्ट पार्टीका नेताहरू धेरैजसो सहकारी ठगीको मुद्दामा तानिएका छन्। कतिपयलाई सीआईबीले बोलाएर सम्मानजनक तरिकाले चिया कफी खुवाएर बयान समेत नगराएर बिदा गरेको छ। कतिपयलाई बयान पनि गराएको छ। कतिपय अदालतहरूमा मुद्दा पनि चलेका छन्, कतिपय जेलमा बसेका छन्, कतिपय विदेशतिर भागेका छन्। तर यसरी सबै सहकारी सञ्चालकको भूमिकामा रहेका व्यक्तिहरू पुराना राजनीतिक पार्टीहरूका आवरणमा छन् धेरैजसो नेताहरू। उनीहरूका विरुद्धमा किन आवाज उठ्दैन? उनीहरूका विरुद्धमा किन घेराबन्दी हुँदैन? ती नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता जो रूपन्देहीका छन् उनीहरूले आफ्नै पार्टीका नेताहरूलाई किन घेराबन्दी गर्दैनन्? हाम्रो सहकारीको बचत रकम फिर्ता कहिले हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका अधिवक्ता सुलभ खरेलसँग त्यो आक्रोश व्यक्त गर्न जानु, आक्रमणको प्रयास समेत हुनु, यसले के सङ्केत गर्छ? चुनाव बिथोल्न खोजिएको छ प्रष्ट रूपमा। उम्मेदवारहरूलाई उत्तेजित बनाउनु भनेको के त? आउ प्रतिवादको निम्ति भने त हो। यदि विपक्षीहरूबाट आक्रमण भयो भने आक्रमण भइसकेको अवस्थामा कुन सीमासम्म मान्छे संयमित बन्छ? दर्शकवृन्द, सकेसम्म आक्रमण नहोस् भनेर प्रयास गर्ला, सम्झाउन खोज्ला, बुझाउन खोज्ला, हरेक हिसाब किताबले आफू विरुद्ध कुनै किसिमको गतिविधि नहोस् भन्ने सवालमा निर्दोष व्यक्तिले प्रयास गर्ला। जति प्रयास गर्दा पनि निर्दोष व्यक्तिमाथि अनाहकमा आक्रमण हुन थाल्छ भने त्यति बेला के गर्छ? प्रतिरक्षा त गर्छ नि त। प्रतिरक्षाको निम्ति के त अब? टिट फर ट्याट, जस्तालाई त्यस्तै, जस्तालाई त्यस्तैको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पनि उत्रिउन्, यो चाहना अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता र स्थानीय तहका कार्यकर्ताहरूको देखिन्छ दर्शकवृन्द। त्यही हो रूपन्देहीमा अधिवक्ता सुलभ खरेल जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभालाई उम्मेदवार बनेका छन्, उनलाई सहकारीका बचतकर्ताको आवरण मैले भनिहालेँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू हुन् भन्ने कुरा स्पष्ट छ। त उनीहरू नाङ्गिन मात्र बाँकी छ। अब यो स्पष्ट हुँदै गइराखेको छ। अरू जिल्लाहरूमा पनि यही प्रक्रिया विकसित हुनेछ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अरू केही मुद्दै छैन। के मुद्दा उठाउने? एउटा रवि लामिछानेलाई निशाना बनाएर कहिले नागरिकता हान्या छ, कहिले राजधानी हान्या छ, कहिले आत्महत्या दुरुत्साहन हान्या छ, जे मन लाग्यो त्यो मुद्दा उठान गरिएको छ। कुनै पनि मुद्दा पुष्टि हुन सक्दैन। फेरि त्यो नागरिकताको कुरो त उनले स्वीकार गरेको कुरा थियो। मैले अमेरिकाको राजधानी प्राप्त गरेको थिएँ, राजधानी प्राप्त गरेपछि स्वाभाविक रूपमा मैले नेपालको नागरिकता परित्याग गर्नुपर्छ भन्ने मलाई थाहा भएन। थाहा नभएपछि कानुनमा लेखेको कुरा सबैलाई थाहा हुनुपर्छ भन्ने बाध्यता पनि होइन, तर ignorance of law is not excused भन्ने कानुनी मान्यता हो। त्यस आधारमा मलाई कानुन थाहा थिएन भनेर कसैले पनि छुट्टी पाउँदैन। त्यसै गरी रवि लामिछानेले पनि छुट्टी पाएनन्। उनले नागरिकता पुनर्प्राप्ति गर्नु पर्यो, सर्वोच्च अदालतबाटै फैसला भयो, पुनर्प्राप्ति गरे। पुनर्प्राप्ति गरिसकेपछि त्यो नागरिकताबाट सिर्जना भएका अरू सबै कामहरू त स्वतः खारेज भए नि त। अनि नागरिकताबाट सिर्जना भएका सबै विषयहरूलाई उठाउँदै 10 थरी मुद्दा लगाउन थाल्ने हो भने एउटा व्यक्तिले कतिवटा मुद्दाको सामना गर्न सक्छ?
मैले पढेको कानुनले के भन्छ भने एउटै विषयमा दोहोरो मुद्दा लगाइँदैन। अहिले सर्वोच्च अदालतमा राजधानी प्रकरण पनि हेरिएको छ, त्यही नागरिकताले सिर्जना भएको राजधानी, यसमा पनि विपक्षीहरूले उठाइरहन्छन् आवाज। अरू केही देखिँदैन रवि लामिछाने विरुद्धको मुद्दा यस्तै खालका उटपट्याङ टाइपका मुद्दाहरू, कहिले चारवटी स्वास्नी बिहा गरेको छ, कहिले अमेरिकाको राजधानी बोकेर नेपालको राजधानी पनि प्रयोग गर्यो अथवा नेपालको नागरिकता पनि प्रयोग गर्यो। यस्ता प्राविधिक सवालमा मात्र रवि लामिछानेका विरुद्धमा औँला उठाउने काम भइरहेको छ। कतै रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारी ठगी गरेको भनेर भन्न कसैले सकेका छैनन्। अप्रत्यक्ष रूपमै भए पनि रवि लामिछानेले सहकारी ठगी गरेको यो प्रमाण हो भनेर देखाउन कसैले सकेका छैनन्। पाँच पाँचवटा जिल्लामा भएका अनुसन्धानबाट देखाउन सकिएको छैन। अनि रूपन्देहीमा ठ्याक्क चुनाव प्रचारको दौरानमा उम्मेदवारलाई पराजित गर्नको निम्ति, उम्मेदवारका विरुद्धमा दुष्प्रचार गर्नको निम्ति अरू केही एजेन्डा नपाएर सहकारी ठगी, यस्तो खालको गतिविधिले पुराना राजनीतिक दलका नेताहरू, खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको चुनावलाई बिथोल्ने मानसिकताबाट निर्देशित यी गतिविधिहरू हुन् भन्ने कुरा स्पष्ट रूपमा दावी गर्न सकिन्छ। दर्शकवृन्द, किन मैले यस्तो भनिरहेको छु भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले सर्वोच्च अदालतमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नको निम्ति रिट निवेदन दर्ता गरेका छन्। उनीहरूलाई चुनावको प्रतिस्पर्धामा जाँदाखेरि कति नोक्सानी अथवा कति क्षति बेहोर्नु पर्नेछ भन्ने कुराको आकलन उनीहरूले गरिसकेका छन्। जताततै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको दबदबा छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै जनलहर देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू जता जाँदा पनि जय जयकार भइरहेको छ। अरू राजनीतिक पार्टीका नेताहरूको स्थिति अत्यन्त नाजुक बन्दै गइरहेको देखिन्छ, जसको कारणबाट यो चुनाव यदि भयो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै राजनीतिक पार्टीहरू बढारिने बलियो सम्भावना विकसित भइरहेको छ। जो सम्भावनालाई मध्यनजर गरेर यी सबै पार्टीका नेताहरूले फागुन 21 को चुनावलाई बिथोल्नलाई के गर्ने त? साँठगाँठ त गर्नै पर्यो। साँठगाँठ संयुक्त रूपमा गर्नको निम्ति यस्ता खालका हरकतहरू भइरहेका छन्। दर्शकवृन्द, त विरोधीहरूले जति सुकै चुनाव बिथोल्न प्रयास गरे पनि, आक्रमणका प्रयास गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी संयमित तरिकाले अगाडि बढिरहेको छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने किंवदन्ती छ दर्शकवृन्द। त्यो किंवदन्तीलाई सार्थक तुल्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले अनुशासित त बन्नै पर्छ। कतैबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू, उम्मेदवारहरू कसैबाट पनि गल्ती कमजोरी प्रदर्शित नहोस्, यो सवालमा सचेत बन्नै पर्छ। उम्मेदवारी दिने क्रममा केही उम्मेदवारहरू विवादित पनि भइरहेका छन्। ती विवादित भइरहेका उम्मेदवारहरूको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पनि लगभग आफूहरूको असावधानीलाई स्वीकार गरिसकेका छन्। हाम्रो असावधानी हुन सक्छ, हतार हतारमा काम गर्दा यस्ता खालका असावधानीहरू हुन्छन्। यी असावधानीहरूबाट सिर्जना भएका गल्ती कमजोरीहरूलाई हामीले आगामी दिनहरूमा गम्भीरता साथ लिन्छौँ र यी असावधानीहरूप्रति हामी सचेत बन्छौँ र सच्याउँछौँ पनि। उनीहरूले बोलिरहेका छन्। रवि लामिछानेकै मुखबाट धेरै ठाउँमा यस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन् र अब आएर एकातिर बालेन शाहलाई आक्रमण गर्ने योजना भयो झापामा, काठमाडौँमा घरमै चोरी भयो, चोरी गर्ने व्यक्तिहरू जेलबाट फरार कैदीहरू देखिएका छन्। 45-50 मिनटसम्म बालेन शाहको घरभित्र बसेर खानेकुरा केही नपाएर मैले त्यहाँ स्याउ भेटाएर स्याउ खाएँ भन्ने सम्मका बयान त्यो चोरीमा संलग्न भएका युवाहरूले दिइरहेका छन्। यस्ता खालका गतिविधिहरू भइरहँदा पनि बालेनको घर असुरक्षित हुनु, बालेनको कार्यालय असुरक्षित हुनु, यसले के सन्देश गर्छ? बालेनमाथि भौतिक आक्रमण हुने भनेर भिडियो सार्वजनिक भइसकेको थियो। त्यसकारण पनि बालेनको प्रचार कार्यालयमा पनि त सुरक्षा व्यवस्था त अलिकति कडा हुनुपर्ने हो नि त, निगरानी राम्रै हुनुपर्ने हो नि त। बालेनलाई व्यक्तिगत रूपमै यस्तो खालको धम्की दिनेहरूले बालेनको प्रचार कार्यालयमा आक्रमण गर्न सक्छन्, बालेनको घरमै आक्रमण गर्न सक्छन्। बालेनलाई धम्की दिनेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका अरू उम्मेदवारहरू, अरू नेताहरू, अरू कार्यकर्ताहरू माथि पनि आक्रमण गर्न सक्छन्। त्यसकारण यो सवालमा सुरक्षाकर्मीहरू बढी चनाखो हुनु आवश्यक हुन्छ। यसतर्फ सुरक्षाकर्मीको पनि सावधानी भएन भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गर्छ। झापामा भएको प्रचार कार्यालयको आक्रमण र काठमाडौँमा भएको बालेनको निवासको चोरी, साथै हिजो मात्रै भएको रूपन्देहीमा जो अधिवक्ता सुलभ खरेलको विरुद्धमा जो आक्रमणको प्रयास भयो, सहकारी पीडितको आवरणबाट जो नाराबाजी गरेको भनेर सञ्चार माध्यमहरूमा आइरहेको छ, यसले स्पष्ट गरिरहेको छ। एकातिर यी गतिविधिहरू भइरहेका छन्, अर्कोतिर रवि लामिछाने रूपन्देही जान्छन्, त्यहीँ त्यस्तै जुलुस हुन्छ, रूपन्देहीकै बुटोलमा आउँछन्, त्यहीँ त्यस्तै प्रदर्शन भयो, नवलपरासीमा गए त्यस्तै छ, चितवनमा गए त्यस्तै छ। हिजो दर्शकवृन्दहरूले देख्नुभयो होला पोखरामा त अझ 3वटा मुद्दा दर्ता भएका छन् रवि लामिछानेका विरुद्धमा। 3वटा मुद्दा अदालतमा दर्ता गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकारले गम्भीर खालका अपराधहरू सरकारवादी फौजदारी मुद्दा लगाएर लगभग 3 महिनासम्म कास्की प्रहरीमा हिरासतमा राखिएका व्यक्ति हुन् नि त रवि लामिछाने। उनको पक्षमा कास्कीवासी जनता खिरलिप्पै सडकमा उत्रिए हिजो रवि लामिछानेको स्वागतमा। यसले के सङ्केत गरिरहेको छ? यसले स्पष्ट सङ्केत गरिरहेको छ रवि लामिछाने विरुद्ध लगाइएका मुद्दाहरू नक्कली हुन्, जनताको तर्फबाट यी नक्कली मुद्दाहरू खारेज गरिन्छन्, यही हो कुरा। नत्र के अपराधीलाई स्वागत गर्न जनता सडकमा आएका हुन्, यो मान्न सकिन्छ? मैले हिजो पनि चर्चा गरेको छु, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गल्ती स्वीकार्ने र गल्ती सच्याउने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको आदर्श हुनुपर्छ भनेर बडा मिठो भाषा उहाँले बाहिर सार्नु भएको छ। यी शब्दहरू सुन्दैखेरि मलाई गगन थापाजीले अब आफ्नो गल्तीलाई सच्याउनुहुन्छ क्या हो त भन्ने मलाई आशा जागेको छ। त्यो आशा भनेको गगन थापाजीले नै सिर्जना गरेको रवि लामिछाने विरुद्धका मुद्दा हुन् नि। सुरु गर्नुहोस्, रूपन्देहीमा जो सुलभ खरेलका विरुद्धमा सहकारी बचतकर्ताहरूको नामबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूले जो घेराबन्दी गरे, यो पनि गगन थापाजीले नै सिर्जना गरेको गतिविधि हो। गगन थापाजीले बोल्ने एउटा, गर्ने अर्को गरिराख्नु भएको छ। त्यसकारण गरेका त्रुटिहरूलाई सच्याउनुहोस्, सबभन्दा गर्नुपर्ने मुख्य कुरा त्यो। त्यति मात्र गर्नुभयो भने गगन थापाजी एउटा नैतिक आचरणमा आहा गगन थापाजी भन्ने अवस्थामा पुग्न पनि सक्नुहुन्छ। अझै पनि युवावस्थामै हुनुहुन्छ। यो युवावस्थाले सत्कर्मलाई मात्र ध्यान दिनु पर्यो सबभन्दा पहिले। जनविरोधी, देश हित विरोधी काम गर्नु भएन। त्यो पनि नेपाली काङ्ग्रेसको पुरानो इतिहासलाई सम्झना गरेर एउटा गौरवबोधका साथ, ए म त नेपाली काङ्ग्रेसको सभापति पो हुँ, मैले गल्ती गर्न हुन्न, म त बीपी कोइरालाको उत्तराधिकारी हुँ, बीपी कोइरालाको उत्तराधिकारीको नाताले पनि बीपी कोइरालाले देखाउनु भएका सपना के थिए, बीपी कोइरालाले देखाउनु भएको नेपाली जनतामा जो आशा हो त्यो के थियो, त्यो आशाको भारी अब मैले बोकिरहेको छु। बीपी कोइरालाले नेपाली जनताका बीचमा जगाएको आशा अब मैले पुरा गर्नुपर्छ। गगन थापाले सोच्नुपर्ने त यो हो नि त। समग्रमा मलाई लाग्छ नेपाली काङ्ग्रेसको कार्यकर्ता पङ्क्तिको चाहना पनि यही होला। तर गगन थापाजीको गन्तव्य कता छ त? गतिविधिले त्यो देखाउँदैन। गल्ती स्वीकार गर्नुहुन्छ गगन थापाजीले, देखाउँदैन। गल्ती सच्याउनुहुन्छ गगन थापाजीले, गतिविधिले देखाउँदैन। त्यो कामबाट गगन थापाजीले प्रमाणित गर्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जता जता जान्छन् त्यता त्यता जनलहर छ। यसबाट गगन थापाजी आत्तिनु हुँदैन, प्रचण्डजी पनि आत्तिनु हुँदैन, केपी ओलीजी पनि नआत्तिनुहोस्। किनभने एउटा कार्यकाल त हो बाबा, तपाईँहरूले त धेरै कार्यकाल बिताउनु भयो। थोरै थोरै समयावधि भए पनि तपाईँहरूले यसपटक जे घटना भोग्नुभयो तपाईँहरूले त्यसबाट पनि बुझ्नुपर्छ कि थोरै थोरै समय शासन गर्दा पनि हामीले गरेको कामबाट जनतामा व्यापक असन्तुष्टि चुलियो, जसको परिणाम जेनजी आन्दोलन हो। यति बुझेर मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेछ, सत्ता उसको काँधमा जिम्मेवारी पुगेछ भनेपछि उसले गरेको कामको मूल्याङ्कन त तत्कालै गर्छ नि त जनताले। रवि लामिछानेले पहिलो पटक गृहमन्त्री हुँदा 1 महिना मात्रै गर्नुभएको थियो, दोस्रो पटक गृहमन्त्री हुँदा 4 महिना जिम्मेवारी सम्हाल्नुभयो। तर समग्र 5 महिना जिम्मेवारी सम्हाल्दाखेरि रवि लामिछानेले पहिलो पटकको 1 महिनामा गरेको एउटा गल्ती त औँल्यायो नि जनताले। विदेशी कम्पनीसँग राष्ट्रिय परिचय पत्रको छपाई सम्बन्धी ठेक्काको प्रकरणमा रवि लामिछानेजीले गल्ती स्वीकार त गर्नै परेको हो नि त। प्रक्रिया अगाडि बढ्दै आएको कामलाई कर्मचारीहरूले ल्याए, मैले त्यसलाई सहमति जनाइदिएँ, मैले हेर्न भ्याइनँ, हेर्नु पर्ने थियो, मैले नहेर्नु गल्ती गरेको हुँ रवि लामिछानेले भनेका छन्। गल्ती त स्वीकार गरे त। दोस्रो पटक गृहमन्त्री भएको बेलामा अलि सचेततापूर्वक, अलि सावधानीपूर्वक आफ्नो जिम्मेवारीमा आएका कामहरू त राम्रोसँग गरे, भ्रष्टाचारका फाइलहरू धनाधन खोले, देखाइदिए त।
रवि लामिछानेले 4 महिना गृह मन्त्रालयको जिम्मेवारी नसम्हालेको भए देशमा व्याप्त भ्रष्टाचारका क्रियाकलापहरू यस्तो राम्रो तरिकाले उजागर हुने थिएनन्। जनताले बुझ्ने गरी, जनतालाई स्पष्ट रूपमा बुझाउने गरी रवि लामिछानेले 25वटा फाइल मैले खोल्दैछु, एक एक खोलिरहेको छु भन्दै देखाइदिए त। बाँसबारी छाला जुत्ता कम्पनी, नेपाल बाल सङ्गठन, नेपाल स्काउट, कैलालीको टिकापुर, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, ललिता निवास, यी सबै जति पनि भ्रष्टाचारका फाइलहरू खुल्दै गएका थिए, ती खुल्दै गएका फाइलहरूले रवि लामिछानेको कार्यकुशलताको परिचय त दिएका थिए नि त। आशा जगायो, जनताले खोजेको यही हो नि त। यो आशा पुराना राजनीतिक दलका नेताहरूले जगाउन किन सक्नु भएन त? कमजोरी हो तपाईँहरूको, आफूहरूको कमजोरी स्वीकार गर्नुहोस् र मैले भनिरहेको छु, तपाईँले नयाँलाई एउटा कार्यकाल दिनुहोस् न। एउटा कार्यकाल दिने भनेको केपी ओलीजी त 2/3 बहुमतको प्रधानमन्त्री बन्नु भएको थियो नि त, टिक्न सकिँदो रहेनछ नि त, यो पनि त बुझ्नु पर्यो। एउटा कार्यकाल भन्दैमा पुरै 5 वर्ष शासन गर्न सक्छ भन्ने कुरा त होइन नि त। 2/3लाई पनि त ढालिदियो नि त जनताले। जनअपेक्षा विपरीतको काम गरियो भने 2/3 बहुमतको सरकार पनि 28 घन्टामै ढल्ने रहेछ भन्ने कुरा त नेपालमा इतिहास बनिसकेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति चुनावमा जुन ढङ्गले लोकप्रियता हासिल गरिरहेको छ, यदि विजय हासिल गरेछ, सत्ता प्राप्त गरेछ, सत्ताको बागडोर सम्हालेछ र उसले जनहित विपरीत, देशहित विपरीत काम गरेछ भने उसलाई पनि जनताले फाल्नेछन्। त्यसपछि पालो कसको त? राजनीतिक दलहरू त तपाईँहरू नै हो नि त फेरि। त्यसकारण राजनीतिक आचरण, नैतिक आचरण, मूल्य र मान्यतामा बसेर सबै राजनीतिक दलका नेताहरूले राजनीति गर्न जरुरी छ। यसबीच दर्शकवृन्द, बढ्दो लोकप्रियताले हौसिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, उम्मेदवारहरू अझ सङ्गठित रूपमा प्रचार कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको निम्ति रवि लामिछाने र बालेन शाहलाई संयुक्त मञ्च प्रयोग गर्ने कार्यक्रम पनि बनाउँदैछन्। यसको निम्ति कैलालीको धनगढीमा फागुन 6 गतेको लागि कार्यक्रम निर्धारण गरिएको छ। रवि लामिछाने र बालेन शाह त्यो कार्यक्रममा संयुक्त रूपमा उपस्थित हुने भनेर सूचना नै जारी गरिएको छ। त्यो कार्यक्रमले अझ जनलहर सिर्जना हुनेछ र त्यो कार्यक्रम भनेको वास्तविक चुनावी कार्यक्रम हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यो चुनावी कार्यक्रमले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी लहर कस्तो छ भन्ने पहिलो सन्देश र जबरजस्त सन्देशका रूपमा दिने आशा सर्वत्र गरिएको छ। जताततै जो राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षधरहरू छन्, मलाई कतिपयले फोनबाट यो जिज्ञासा पनि राखिरहेका छन् र शुभेच्छा पनि व्यक्त गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। विदेशमा रहेका व्यक्तिहरू अथवा देशमै रहेका विभिन्न जिल्लाका व्यक्तिहरूबाट आइरहेका जो जिज्ञासाबाट पनि बुझ्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा लहर चलिरहेको छ। यो लहरले पुराना राजनीतिक दलका नेताहरूलाई छटपटी भइरहेको छ। त्यो छटपटीभित्र षड्यन्त्रपूर्ण खेलहरू पनि भइरहेका छन्। यी षड्यन्त्रपूर्ण खेलहरूका सम्भावनालाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति समयमै सचेत बन्ने र षड्यन्त्रहरूलाई असफल तुल्याउन के गर्नुपर्छ संयमतापूर्वक आफ्ना तयारीहरू पनि गरेरै अगाडि बढ्नुपर्छ। तर सबै राजनीतिक दलका नेताहरूले भोलि आफूहरू विरुद्ध पनि त्यही किसिमको गतिविधि सिर्जना हुन सक्छ जो गतिविधि हामीले आज एउटा कुनै राजनीतिक दलको विरुद्धमा गरिरहेका छौँ। त्यो आफू विरुद्ध नआउला भन्न सकिँदैन। सबै राजनीतिक दलका नेताहरू यसमा सचेत बन्नुपर्छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।